कारणले गर्दाखेरि यहाँ तपाईँले जुन लेभलको सरहरू पाउनु भएको छ, जुन लेभलको विशेषज्ञ पाउनु भएको छ, विरलै विद्यार्थीहरूले प्राप्त गर्छ। यस अर्थमा तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ र तपाईँहरूले आफ्नो समयलाई असाध्यै राम्रोसँग सदुपयोग पनि गर्नुभएको छ। र यस क्रममा तपाईँहरूले जुन अहिलेसम्म आफ्नो अध्ययनलाई अगाडि बढाउनुभयो, यसको लागि म तपाईँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू, कसैले नर्सरीबाट पढ्नुभयो होला, कसैले एक कक्षाबाट पढ्नुभयो होला, 12 कक्षासम्म पढ्दाखेरि कसैले 15 वर्षको फर्मल एजुकेसन औपचारिक शिक्षा लिनुभयो होला, कसैले 12 वर्षको औपचारिक शिक्षा लिनुभयो होला। तपाईँहरूले उत्कृष्ट ग्रेडका साथ तपाईँहरू चाहिँ नि यहाँ आइपुग्नु भएको छ। यसको लागि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तसर्थ यो बिहानीमा तपाईँहरू आफैले आफैलाई एक जोरदार तालीका साथ बधाई ज्ञापन गर्नुहुन्छ। र यो 12 कक्षासम्म आउँदाखेरि केही साथीहरूलाई म सामान्य तवरले आएँ भन्ने लाग्न सक्छ, केही साथीहरूलाई असाध्यै मेहनतका साथ आएँ भन्ने लाग्न सक्छ, र कहीँ कतैतिर सुनिन्छ पनि कर्ममा लेखेको छ भने सबै कुरा हुन्छ भनेर पनि हामी सुन्छौँ, होइन? अनि कसै कसैलाई लागि पनि सक्यो होला, कर्ममा लेखेको कुरा सबै कुरा नहुन पनि सक्छ भनेर लागि पनि सक्यो होला, कतिलाई लाग्न बाँकी पनि छ होला, कतिलाई साँच्चीकै कर्ममा लेखेको कुरा हुन्छ भन्ने भइरहेको पनि छ होला। तर एजुकेसनमा के प्रमाणित भएको छ भने hard work is equal to success. तपाईँले कर्ममा लेखेको छ भन्दैमा सबै कुरा प्राप्त गर्न सक्नुहुन्न। र हामी नेपालीहरूको एउटा भनाइ छ, कर्ममा लेखेको छ भनेर डोकोमा दुध दोहेर अडिँदैन भन्ने भनाइ छ हो। त्यसको लागि तपाईँहरूले कन्टिन्युस इफोर्ट लगाउनु पर्ने हुन्छ, असाध्यै लगनशीलताका साथ मेहनत गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँलाई जीवनमा सफल हुनु भन्ने छ भनेदेखि तपाईँसँग तीनवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। सबभन्दा पहिलो कुरा सकारात्मक सोच, तपाईँ पोजिटिभ थिङ्किङ गर्नु पर्यो। तर हामी धेरै जसोमा के छ भने सकारात्मक सोच भनिरहेको हुन्छौँ, तर सोचाइ चाहिँ नेगेटिभ भइरहेको हुन्छ। मुखमा चाहिँ सकारात्मक सोच छ, तर सोच्ने बेलामा हामी आफै चाहिँ नेगेटिभ सोचिरहेको छौँ। तसर्थ सकारात्मक सोच्ने कसरी भन्ने कुरा हामीले जान्नु छ। हामी पढिरहेछौँ तर सिक्न सकिरहेको छैनौँ। How to learn भनेर हामीले सिक्न जरुरी छ। तसर्थ तपाईँको हरेक बिहान सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो। त्यसपछि अर्को तपाईँको लगातारको मेहनत र त्यसपछि धैर्यता। धैर्यता बिना कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन। अब तपाईँहरू 12 कक्षा पास गरेर युनिभर्सिटी एजुकेसनमा आइसक्नु भएको छ। अब तपाईँहरूले स्कुल एजुकेसन सकिसक्नुभयो। स्कुल एजुकेसन सकिसकेपछि अब तपाईँहरू आफ्नो जीवनका पाइलाहरूलाई युनिभर्सिटी एजुकेसनमा अगाडि लग्दै हुनुहुन्छ। सोच्नुहोस् त, तपाईँहरूको अगाडि पर्दा छ। मैले तपाईँहरूको अगाडि पर्दा राखिदिएको छु यहाँ, जस्ट इमेजिन, सबैले सोच्नुहोस्। मैले सुरुमा एउटा सेतो पर्दा राखेँ। तपाईँलाई थाहा छैन त्यसको भित्र कतिवटा पर्दा छन् भनेर, तर मलाई थाहा छ त्यसको भित्र 10वटा पर्दा छन्। मैले यहाँनिर यो छेउमा सेतो पर्दा राखेको छु। तपाईँहरू सबैजनाले सेतो पर्दा देख्नुहुन्छ हो। मैले कोठाभरि सेतो पर्दा राखेको छु। मैले एउटा बिस्तारै त्यो पर्दालाई तानिदिन्छु, अर्को पर्दा देख्नुहुन्छ रातो। तपाईँलाई अघिसम्म थाहा थिएन कि त्यहाँ रातो पर्दा छ भनेर हो। मलाई थाहा छ अझै 9वटा बाँकी छ, तर तपाईँलाई थाहा नहुन सक्छ त्यो। मैले बिस्तारै त्यो पर्दा तानिदिन्छु, अब तपाईँलाई हरियो पर्दा आउन सक्छ। यस्तै तरिकाले जिन्दगीमा धेरै पर्दाहरू खोल्दै जानुपर्नेछ। तपाईँहरूले 12 कक्षाको पर्दा भर्खर खोल्नुभयो, तपाईँहरूको सुरुवात हो यो पर्दा खोल्नु। तपाईँहरूलाई यस्तो लाग्ला हामीले
नाम लिँदै जान्छ, आउँदै गर है। अहिले हामीले सम्मान गर्न लागेको 3 जिपिए भन्दा माथि, 3 जिपिए भन्दा माथि रसिला श्रेष्ठ, चन्दा कुमारी, चन्दा कुमारी हुनुहुन्छ भने लाइनमा आउने चन्दा कुमारी, विकास राई, विकास राई हुनुहुन्छ भने अगाडि आउने विकास राई, सविता खत्री, सविता खत्री हुनुहुन्छ भने अगाडि आउने सविता खत्री, समीर तामाङ, समीर तामाङ हुनुहुन्छ भने अगाडि आउने समीर तामाङ, महेन्द्र कुमार यादव, महेन्द्र कुमार यादव, महेन्द्र कुमार यादव, सुषमा नगरकोटी, सुषमा नगरकोटी, करिना सुनुवार, करिना सुनुवार, करिना सुनुवार, विशाल लामिछाने, विशाल लामिछाने, चुडामणि पुरी, चुडामणि पुरी, खड्का, अमृता खड्का, दिनेश बहादुर बराल, दिनेश बहादुर बराल, दिनेश बहादुर बराल, अधिक तामाङ, अधिक तामाङ, इमराना खातुन, इमराना खातुन,
आज ऊ नौलो ठाउँमा छ, सुनौलो जीवन दाउमा छ, खियाउँछ शरीर माटोमा, मन त उसको उतै गाउँमा छ, सम्झन्छ उकाली ओह्राली, हरियाली वन अनि देउरालीमा बस्नु भाव गर्छ चराको, खोज्दैछ अतीत जुन हराएको, खोज्ने क्रममा पर्छ भ्रममा समय बित्छ, जन्म आत्तिन्छ, पर्छ दङ्ग लडाइँ भूमिको देख्दा रङ्ग अघि बढ्छ उत्साहको सँग अङ्ग कहलाग्दो रातमा हातमा चल्छ कदम बाटो घेरामा पर्छ दुश्मनको लुकाउँछ डर, आफ्नो फुकाउँछ रिस,
रोशन तामाङ, रोशन तामाङ, राजेन्द्र कुमार, राजेन्द्र कुमार, आरती बस्नेत, आरती बस्नेत, कविता खतिवडा, कविता खतिवडा,
अधिकारी आउला भने त खतिवडा।
कविता खतिवडा।
बाधा अड्छन् शत्रुको रगत त्यसलाई अर्पण, उसलाई अत्तो पत्तो छैन के छ यो जीवन लेखामा, अघि बढ्छ अरू मर्छ गोर्खालीपन छ यो केटामा, विभाग्य 81 वर्ष विस्फोटनको चपेटामा, बाँकी सास उकेलाउँदैछ, बिस्तारै शरीर सेलाउँदैछ।
सिद्धियो। अब यहाँहरू बताउँछु म त।
छु म आज सोल्टा तेरो वियोगमा सोचिरहेछु त पुगिस् काखको मुखमा, जानु छ लानु छ आज तेरो चाहना, लड्दैछु म मर्दैछु पुरा गर्छु सपना।
अधुरो रह्यो उसको रहर सजाउनु थियो उसलाई घर हुलाकी बोकी आयो खबर रुवाबासीको छायो लहर, आमाको आँखा भिजायौ बाबाको सपना बिगार्यौ, आशीर्वाद तिमीलाई दिने हात बत्ती बाली दिर्कायौ, टोलाउँदै उसको तस्बिर हेरी बोलाउँदै छिन् छोरालाई फेरि, आमा तिमी नआत्तिनु ऊ संसार छोडी गइसक्यो, हिजोसम्म हाम्रै थियो आज दैवको भइसक्यो, उसको त्यो काम उसको शान युवा योद्धाको बलिदान सदाबहार रहन्छ महान अमर बन्नेछ उसको चिहान उदाउँदा सूर्य हरेक बिहान तिम्रै कमी महसुस हुन्छ, तिम्रो मुहारको याद आउँदा नेपाली मन हड्डी हुन्छ, तिमी फर्की आऊ मेरो सोल्टी यो देशलाई तिम्रो खाँचो छ, तिमी बिना देशको माटो मरुभूमि जस्तै बाँझो छ, इतिहासको आकाशको तारा बनी चम्काई धरती सारा, उदाहरण तिम्रै नाउँ छ, उठाउँछु हात तर काम छ,
ल लाइनमा आउने, एकैछिन लाइनमा आऊ।
मेरो त छोरा आयो नि यार।
तिमी पनि मेरो सोल्टा तिमीलाई हृदयदेखि सलाम छ।
छोरा आयो 2.6। होइन, मेरो भन्दा एक
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी क्लबमा, आमा बुवालाई थाहा थिएन।
विद्यार्थी भाइ बहिनीहरू, सम्मान लिएपछि आफ्नो कुर्सीमा एकछिन बस्ने। हामी सबैको सम्मान गर्छौँ, त्यसपछि फोटो खिच्ने लगायतका कार्यक्रम बाँकी छ। यहाँहरू दुवैजनालाई धन्यवाद। अब मायाको चिनो प्रदान गरिदिनु हुन विशेषज्ञ साथी देवी हमाल सर, खादा लगाइदिनु हुन आदरणीय दाहाल सर र टिका लगाइदिनु हुनको लागि आदरणीय ध्रुव सरलाई म अनुरोध गर्दछु।
यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलती नै खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग जथ्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइ हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन सानो उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा भेट्यो रे, म माथि आकाश खस्यो, म बेहोस थिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, You never started out with cigarettes सोच्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सँगै रोकिन्थ्यो, हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। लानु छ धनगढी दुई दिनको नासो त जानु तर एक दिन म पनि आउँछु। शान्ति सुन्दर संसारमा बाटो पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भनी दिन गर्दैछु। नहोला सँगै आज तर म तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
त्यहाँ सबैले होला, एकछिन ध्यान दिने मलाई। श्रेष्ठ सरलाई म अनुरोध गर्दछु।
ताली बजाउनु ताली।
धन्यवाद भाइ, मेरा अत्यन्तै प्यारो विद्यार्थी भाइ मनोज पेटु। यस कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अध्यक्ष जयराम थापाज्यू, आज किनोट स्पिकर गणेश बहुमुखी क्याम्पसका पूर्व सहायक क्याम्पस प्रमुख, अहिले त्रिभुवन विश्वविद्यालयको प्राध्यापक मेरा आदरणीय मित्र देवी हमाल सर, क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू र सबभन्दा गौरव आजको दिन सम्मानित हुनुहुने, यहाँभन्दा अगाडि त तिमी भन्ने होला, आज चाहिँ तपाईँ भन्ने प्रयास गर्दैछु। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई सबैलाई मेरो जिम्मा अनुसार आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट, क्याम्पसको तर्फबाट म हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र 10+2
आफै ध्वस्त बनाइदियो।
पास गरी अब उज्जवल भविष्यको लागि तयार रहने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आजको हाम्रो दुईजनाको प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। दुवैजना पिएचडी स्कलर हुनुहुन्छ। अनि त्यसमा चाहिँ म एकछिनमा
कता जाँदै हो? डर लाग्यो के छ ब्रो?
भ्लगर हो क्या?
हल्का हल्का अहिले नै बनाउँछ र कोही मैले त्यो ल्याउनै बिर्सेछु। एकछिन ल।
खाना पीना साथ है।
गाइज, के खाँदै हो यो?
मरना जीना साथ है, खाना पीना साथ है, मरना जीना।
युट्युबमा आउँछ, सबैले सेयर गर्ने।
ये दोस्ती
ओ ब्रो,
नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती
फोटो भिडियो सबै हो।
हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
म भिडियो बनाइरहेको छु कि अहिले है। भयो, धेरै फोटो खिच्न। Sorry sorry.
मेरी जीत तेरी जीत, तेरी हार मेरी हार, सुन मेरे यार।
कसले अरे? कसले भने? हो नि।
तेरा गम मेरा गम, मेरी जान तेरी जान, ऐसा अपना
हो के सपनामा? कुन बोला?
जान।
सरिता त यहाँ सिङ्गलै छ अनि कहाँबाट भेट गर्नु?
तेरे लिए ले ले
नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर
जान पे भी खेलेंगे, तेरे लिए सबसे दुश्मन।
साथ।
बिहान त हामीले अफै गरिदिए हो।
हजुर।
उनीहरूलाई सम्मान गर्ने भनेर।
सबै साथीहरूले नि भोलि बिदा छ हाम्रो भन्दै थियो भन्दा।
बन्द गरिदियो क्या आज।
मेरो सिङ्गल फोटो खिच ल।
भइहाल्छ नि यार, भन न मात्रै।
साथ ना छोड़ेंगे।
जम जम।
भाइ घर।
जिपिए।
अनि उसको चाहिँ कति आयो तिम्रो त? बढी आयो, बराबरी हो।
ठिकै। जाने होइन अब? अब भिड होइन। के हो केटा?
Hello, big fan brother.
केटाहरूको आउँछ एक दुई दिन। अब चाहिँ घर जान लाग्यो है गाइज। होइन।
यो भिडियो अफलाइन हो।
जाने होइन अब? कता जान लाग्यो? कता जान लाग्यो?
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो।